नमस्कार, लोकसेवा सोलुसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्दछु। आज यस भिडियो कक्षामा लोकसेवा आयोगद्वारा लिने विभिन्न तहको परीक्षाका लागि नेपालको आर्थिक अवस्था अन्तर्गत नेपालको प्रमुख राजमार्ग सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, साथै अन्य लोकसेवा परीक्षासँग सम्बन्धित विभिन्न वस्तुगत तथा विषयगत सामग्रीको लागि हाम्रो च्यानलसँग जोडिराख्नुहोला। लोकसेवाको तयारी गर्दै गर्दाखेरि कुनै पनि कुरालाई घोकेर कण्ठ पार्छु भन्दा पनि तिनीहरूको कन्सेप्टलाई बुझेर बारम्बार पढ्ने गर्यो भने पक्कै पनि लोकसेवाको परीक्षालाई पास गर्न सकिन्छ। आजको यस भिडियोमा मैले नेपालका केही प्रमुख राजमार्गको संक्षिप्त चिनारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ आजको पहिलो शीर्षकबाट। आजको पहिलो शीर्षक रहेको छ पूर्व पश्चिम राजमार्ग। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर पनि चिनिन्छ। पूर्वमा झापा जिल्लाको काकडभिट्टादेखि पश्चिममा कञ्चनपुर जिल्लाको बनवासासम्म पुग्ने यो राजमार्गको लम्बाइ 1027.67 किलोमिटर रहेको छ। विक्रमसम्म 2018 मङ्सिर 3 गते पोखरा स्थित पार्दी बाँध उद्घाटनको अवसरमा राजा महेन्द्रबाट पूर्व पश्चिम राजमार्ग निर्माण गर्ने घोषणा भए अनुरूप विक्रमसम्म 2019 वैशाख 1 गतेका दिन नवलपरासीको गैँडाकोटमा राजा महेन्द्रबाट नै यो राजमार्गको शिलान्यास गरिएको थियो। महेन्द्र राजमार्ग पनि भनिने यो राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भने छुने पहाडका जिल्लाहरू मकवानपुर र अर्घाखाँची हुन्। त्यसैगरी महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग सुनसरीको इटहरी जुन 71 किलोमिटर पर्छ भनेदेखि सबैभन्दा अग्लो भाग बाँकेको पुसमा 240 मिटरमा पर्छ। महेन्द्र राजमार्गले सबैभन्दा कम छुने अर्घाखाँची र सबैभन्दा बढी छुने जिल्ला नवलपरासी हो। महेन्द्र राजमार्गको निर्माण सहयोग गर्ने विभिन्न राष्ट्र तथा संस्थाहरूको विवरण निम्न बमोजिम रहेको छ। मेची ढल्केबर खण्ड भारत सरकारको सहयोगमा निर्माण भएको हो। ढल्केबर पथलैया खण्ड रुस, हेटौँडा नारायणगढ खण्ड एसियाली विकास ब्याङ्क, नारायणगढ बुटवल खण्ड बेलायत, बुटवल कोहलपुर बनवासा खण्ड भारत। त्यसैगरी आजको अर्को राजमार्गतर्फ लागौँ। आजको अर्को शीर्षक रहेको छ त्रिभुवन राजपथ। त्रिभुवन राजपथ विक्रमसम्म 2013 सालमा निर्माण भएको हो। यो नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। रक्सौलदेखि हेटौँडा, भैँसे, सिमभन्ज्याङ हुँदै काठमाडौँ जोड्ने यो राजमार्गको लम्बाइ 189 किलोमिटर रहेको छ। यो राजमार्गको सर्वोच्च बिन्दु सिमभन्ज्याङ हो। पहिले बाई रोड भनेर चिनिने यो राजमार्ग भारतीय सहयोगमा निर्माण भएको हो। अरनिको राजमार्ग काठमाडौँ कोदारी राजमार्ग पनि भनिने यो राजमार्गको लम्बाइ 113 किलोमिटर छ। विक्रमसम्म 2020मा निर्माण कार्य सुरु भई विक्रमसम्म 2024मा सम्पन्न भएको यो राजमार्ग भक्तपुरको सल्लाघारीबाट सुरु भएर बनेपा, धुलीखेल, पाँचखाल, दोलाघाट, बाह्रविसे, तातोपानी हुँदै नेपाल चीन सीमासम्म रहेको कोदारीसम्म पुग्छ। चीन सरकारको सहयोगमा निर्माण भएको यो राजमार्गलाई राष्ट्रिय विभूति अरनिको सम्मान गर्नको लागि अरनिको राजमार्ग भनी नामकरण गरिएको हो। त्यस्तै गरी सिद्धार्थ राजमार्गको बारेमा अबको पालोमा केही जानकारी रहेको छ। विक्रमसम्म 2021 सालमा निर्माण भएको यो राजमार्गको लम्बाइ 181.23 किलोमिटर रहेको छ। 181.23 किलोमिटर। लुम्बिनी अञ्चलको सुनौलीबाट भैरहवा, बुटवल, तानसेन, स्याङ्जा हुँदै पोखरासम्म पुग्ने यो राजमार्गलाई सुनौली पोखरा राजमार्ग पनि भनेर भन्ने गरिन्छ। यो राजमार्ग भारत सरकारको सहयोगमा निर्माण भएको हो। पृथ्वी राजमार्ग विक्रमसम्म 2024मा निर्माण कार्य भई विक्रमसम्म 2032 सालमा सम्पन्न यो राजमार्गको लम्बाइ 173 किलोमिटर रहेको छ। धादिङको नौबिसेबाट सुरु भई धार्के, गजुरी, मुङलुङ, डुम्रे, दमौली हुँदै पोखरा जोडिने यो राजमार्ग त्रिशुली, मर्स्याङ्दी, सेती आदि नदीहरूको किनारै किनारा भएर गएको छ। धरान धनकुटा मार्ग रहेको छ। सुनसरी जिल्लाको धरानबाट सुरु भई भेडेटार, मूलघाट हुँदै धनकुटा जोडिने यो राजमार्गलाई मदन भण्डारी राजमार्ग पनि भनेर भन्ने गरिन्छ। विक्रमसम्म 2033 सालमा निर्माण कार्य सुरु भई विक्रमसम्म 2042 सालमा पुरा भएको राजमार्गको लम्बाइ 52 किलोमिटर छ। यो राजमार्ग कोशी राजमार्गको एक खण्ड हो। यो राजमार्ग ब्रिटिस सरकारको सहयोगमा निर्माण भएको हो। धरान धनकुटा राजमार्ग ब्रिटिस सरकारको सहयोगमा भएको हो। नेपाल सुर्खेत राजमार्ग नेपालबाट कोहलपुर हुँदै सुर्खेत जोडिने यो राजमार्गको लम्बाइ 113 किलोमिटर रहेको छ। नेपाल सुर्खेत राजमार्ग 113 किलोमिटर, यसलाई रत्न राजमार्ग पनि भनिन्छ। यो राजमार्ग नेपाल सरकारको आफ्नै स्रोतबाट निर्माण भएको हो। त्यस्तै गरी आजको लागि अर्को शीर्षक रहेको छ सुर्खेत जुम्ला सडक, जसलाई कर्णाली राजमार्ग भनेर पनि चिनिन्छ। सुर्खेत जिल्लाको बाङ्गे सिमलदेखि दैलेख कालीकोट हुँदै जुम्ला जिल्लाको सदरमुकामसम्म पुग्ने यो राजमार्गको लम्बाइ करिब 232 किलोमिटर रहेको छ। बिचमा 3, दायाँ बायाँ 2, 232 किलोमिटर रहेको छ। यसलाई कर्णाली राजमार्ग भनेर पनि भनिन्छ। यो राजमार्गको निर्माण कार्य 2048 सालमा सुरु भएको थियो। यस सडकको जुम्लासम्मको ट्र्याक खोल्ने काम सम्पन्न भएपछि 2064 वैशाख 1 गतेका दिन जुम्लामा पहिलोपटक मोटर पुगेको हो। जुम्लामा कहिले मोटर पहिलोपटक पुगेको हो? 2064 वैशाख 1 गते जुम्लामा पहिलोपटक मोटर पुगेको हो। यो राजमार्गको सुर्खेतदेखि दैलेखसम्म दुनबेसीसम्मको 108 किलोमिटर सडक चिनिया कम्पनीबाट, जुम्लातर्फको 26 किलोमिटर सडक दात्री संस्था र समुदायको पहल तथा बीचको 88 किलोमिटरको खण्ड नेपाली सेनाबाट निर्माण भएको हो। त्यसै गरी लागौँ आजको अर्को टपिकतर्फ। आजको अर्को टपिक रहेको छ धनगढी डडेलधुरा राजमार्ग। कैलालीको धनगढीबाट सुरु भई डडेलधुरा जिल्लाको सदरमुकामसम्म पुग्ने यो राजमार्ग सुदूरपश्चिमको महत्त्वपूर्ण उत्तर दक्षिण राजमार्ग हो। यो राजमार्गको लम्बाइ 135 किलोमिटर रहेको छ। यसलाई भीमदत्त मार्ग नामाकरण गरिएको छ। त्यसै गरी आजको अन्तिम राजमार्गको रूपमा रहेको छ हुलाकी मार्ग। पूर्वमा झापाको भद्रपुरदेखि पश्चिममा कञ्चनपुरको चाँदरीसम्म फैलिएको हुलाकी राजमार्गले तराईका 20 जिल्ला समेटेको छ। यस राजमार्गको लम्बाइ 1792.42 किलोमिटर रहेको छ। हुलाकीद्वारा डाक ढुवानी गर्न प्रयोगमा ल्याइएकाले हुलाकी मार्गको नामबाट चिनिएको यो सडकको अधिकांश भाग एक लेन र आवश्यक भएको ठाउँमा दुई लेन गरी निर्माण गरिनेछ। महेन्द्र राजमार्ग निर्माण हुनु अघिदेखि नै चर्चामा आएको यो सडक 2069 जेठदेखि मात्र भारत सरकारको अनुदानमा सहयोग निर्माण सुरु भएको छ। दुई चरणमा सम्पन्न गरिने यो सडक निर्माणका लागि जग्गा, मुआब्जा, खानेपानीका पाइप, बिजुली तथा टेलिफोन सुविधा र पुल निर्माण सम्बन्धी खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। सरकारद्वारा समृद्धिको भाग भन्दै उच्च महत्त्व दिएको यो सडकमा 10 वर्षमा दुई चरण गरी सम्पन्न गरिने योजनामध्ये यो सडक 640 किलोमिटर खण्डको मर्मत सुधार एवं स्तर उन्नति सम्पन्न गर्ने कार्य चालु आयोजना 2076, 68, 69, 70ले लिएको छ।